काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले भनेका छन् कि 5 वर्षमा गर्ने काम उनले 1 वर्षमा नै गरिसके। वाह मेयर साहब, क्या स्पिड छ तपाईँको। मेयर साहबले थप कुरा पनि भन्नुभएको छ, मेलम्चीको पानीले अल्मल्याएको मात्र हो, नत्र स्मार्ट सिटी पनि बनिसक्थ्यो। एउटा कुरा चाहिँ मेयर विद्यासुन्दर शाक्यको सही हो कि सीतापाइलामा हिलो र जोरपाटीमा फोहोर हुँदा पनि मलाई किन गाली गर्ने? आउनुहोस् आज काठमाडौँका मेयरले भनेका मात्र कुराको चर्चा गरौँ। 5 वर्षमा हुने काम 1 वर्षमै गरिसके भनेर मेयर साहबले के भन्नुभएको होला भनेर तिहारको यो झलमलमा अलमल परिरहनुभएका तपाईँ दर्शकहरूलाई छर्लङ्ग हुने गरी केही सिधा कुरा राख्न चाहन्छु। 5 वर्षका काम एकै वर्षमा सक्ने सुपरम्यान मेयर विद्यासुन्दर शाक्यले चुनावमा बोल्नु भएको होइन, लेख्नु भएको प्रतिबद्धता हेरौँ। यो हेर्नुहोस्, म बुदागत रूपमा भन्न चाहन्छु। पहिलो बुदामा भनिएको छ मासिक सुरक्षा भत्ता 5000 रुपियाँ बनाउने। मासिक सुरक्षा भत्ता 5000 बन्यो। दोस्रो छ घर घरमा अचम्मको सियो र घर घरमा गजबको चुलो कार्यक्रम सुरु गर्ने। अचम्मको सियो खोइ कता खस्यो, भुसको थुप्रोमा खस्यो कि के हो? अनि अचम्मको चुलो हेरेर को को अचम्ममा पर्नुभयो? अर्को बुदा हेर्नुहोस्, सही समय र सही ठाउँ, नो ट्राफिक जाम, नारा गजबको छ। हिजो भर्खरको अर्को तस्बिर यो तपाईलाई देखाउँछु। यो तस्बिर हेर्नुहोस्, एउटा सर्वसाधारण, अर्को तस्बिर म देखाउन गइरहेको छु। एउटा सर्वसाधारण गोठालो जीवन बिताउने जनताको छोरो नन्दकिशोर पुन उपराष्ट्रपति त भए, तर उनको निम्तो मान्न भिभिआइपी जाँदा बाटोको हालत यो तस्बिरमा हेर्नुहोस्। त्यही प्रसङ्गमा आउँछु म। विद्यासुन्दर शाक्यज्यूको नारा फेरि सुन्नुहोस्, सही समय सही ठाउँ नो ट्राफिक जाम। यो नारा सुनेर मरी मरी हाँस्न म कता जाम। अर्को बुँदा पनि छ, महानगर झिलिक्क घर घर टिलिक्क। तिहारका 2 दिन झिलिक्क हुने महानगरमा कुन रात कुन खाल्डोमा परेर कुन चाहिँ मान्छेको जान जाने हो ठेगान छैन। यो जन्जाल मुक्त सडक भन्ने जन्जाल अर्को बुँदामा छ। तारका गुजुल्टाहरूको जन्जालबाट मुक्ति पाइयो त? क्लिन सिटी अभियान खोइ त? नो मास्क सिटी बनाउने अभियान कहाँ पुग्यो? हेलो मेयर क्विक रेस्पोन्स कार्यक्रम कुन रेडियो र टिभीमा कति बजे आउँछ मेयरज्यू? कार्यक्रम सुरु भएदेखि आजसम्म तपाईसँग प्रत्यक्ष कुराकानी गर्ने मेरो धोको नपुग्दै तपाईँको पदावधि सकिने भइसक्यो। अर्को बुँदा छ अपाङ्ग मैत्री पार्क निर्माण। अपाङ्ग मैत्री पार्क निर्माण भयो, कहाँ बन्यो थाहा पाउन पाए घुम्न जानुहुन्थ्यो। अर्को बुँदा 24 घन्टे जीवन्त सहर योजना। माफ गर्नुहोस् मेयर साहब, केही प्रहरीहरूलाई हल्का नजराना चढाएका केही रेस्टुरेन्टहरू मात्र खुल्छन् सहरमा। यो कार्यक्रम सकिएपछि यो महानगरमा बस चढेर यतिखेर 9 पनि बजेको छैन, म कुन ठाउँमा गएर खाना खाएर बस नै चढेर घर फर्कन सक्छु? यी त तपाईँले लेखेका कुरा भए, भनेका केही कुरा यो छोडिदिनुहोस्। अब भनेका केही कुराहरू म सुनाउन चाहन्छु तपाईँलाई। 100 दिनभित्र विश्वकै नमुना सहर बनाउँछु भन्नुभएको थियो। हामीले सुन्नमा गल्ती गर्यौँ कि तपाईँले भन्नमा मिस्टेक गर्नुभयो कुन्नी, तर वास्तविकता त्यस्तो यस्तो रह्यो कि तपाईँले 100 दिनमा विश्वकै नमुना सहर बनाउँछु भन्नुभयो, हामीले 100 दिनभित्र नमुना मेयर पायौँ, विश्वकै नमुना। नेपाल भाषालाई काम माफ गर्नुहोला, नेपाल भाषालाई कामकाजको भाषा बनाउँछु पनि भन्नुभएको थियो। नेपाल भाषा कामकाजको भाषा बन्यो त? नेपाल भाषा या त कामकाजे भाषा या जुनला। मेयर साहब जी नेवा भटिचा सिउ नेवा भाषाका आटके कामकाजे भाषा या मजुला ससम्मान यो भाषामा प्रस्तुत गरिरहेको छु। यी सम्पूर्ण कुराहरूका बावजुद पनि मेयर साहबलाई 5 वर्षको काम एकै वर्षमा सके भन्ने लाग्छ भने अब के बाँकी रह्यो र मेयर साहब? आराम गरौँ, बाँकी 4 वर्ष काम नै सकिएपछि किन अफिस जानु पर्यो? मेयर बन्ने रहर पनि पुगेको भए राजीनामा दिएर घर बसे अझ मर्यादित हुन्छ होला। सुविचार do mayor साहब। आउनु सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग।